म यहीँ देखिरहेको छु। 23-24मा आफ्नो सहर जलेको समाचार आफ्नो मिडियाको टिआरपी बढाउनको निम्ति अट्टहासपूर्ण हाँसो गरेर पत्र प्रसारण गर्ने, खुसी व्यक्त गर्ने पत्रकारहरू पनि छन्। के नेपाली समाजले त्यस्तै पत्रकारिता खोजेको? नेपालको समाजले त्यस्तै मानिसहरू खोजेको? इटहरीको समाजले त्यस्तै मानिस खोजेको? नागरिक समाज हुँ भन्नेहरू, नागरिक समाज हुँ भन्नेहरू, नागरिक समाजको नेतृत्व गर्छु, इटहरी बदल्न नेतृत्व गर्छु, भूमिका गर्छु भन्ने मानिसहरू I am with जेन*जी, तिमीहरूले ठिक गरे भनेर मानिसको व्यक्तिगत सम्पत्ति र धनजनको क्षति गर्ने, तिम्रा साथमा हामी छौँ भनेर बच्चाहरूलाई उचाल्ने नागरिक समाजको नेतृत्व भूमिका इटहरीले खोजेको। स्कुल चलाउँछु, चेतना र कुरा गर्छु, शान्तिको क्षेत्र घोषणा गर्छु, विद्यालयलाई शिक्षाका मार्फतबाट मुलुकको आमूल रूपान्तरण गर्छु भनेर शिक्षालय चलाउनेहरू आफ्ना विद्यार्थीलाई लाइटर र पेट्रोल दिएर सार्वजनिक सम्पत्ति चोरी गरेर जलाउ र व्यक्तिगत धन जेठी क्षति गर भनेर विद्यार्थीलाई आफ्ना गाडीमा स्कुलका प्लस टूका बसमा ल्याएर नगरपालिका र प्रहरी कार्यालय आक्रमण गर्न लगाउने शिक्षक र त्यो शिक्षालयको उत्पादन इटहरीको समाजले खोजेको, हामीले खोजेको थियो, त्यही समाज बनाउन खोजेको। अनि ती साथीहरू अहिले प्रमाणपत्र थाप्न होडबाजी छ इटहरीमा। म स्पष्टसँग भन्न चाहन्छु, कसले कति सहयोग गर्ने, आफै जलाउन पुल्ठो लिएर आउने, त्यसपछि प्रमाणपत्र र म सफा गर्छु भनेर ढोङ्गी चेतना बोकेका ढोङ्गी कुरा गर्नेहरू मानिसलाई इटहरीको समाजले चिन्नु पर्दैन, त्यहाँको आवश्यकता हो। चुनौतीको साथ मेरो कुरा के हो भने म स्थानीय सरकारको नेतृत्व गरिरहेको छु, तर कुनै जिम्मेवार राजनीतिक दलको सदस्य पनि हो। अघि इटहरी खानेपानीको अध्यक्षज्यूले भन्नुभयो, हामी निर्वाचन लडेको संसदीय लोकतान्त्रिक प्रणालीभित्र प्रतिस्पर्धामा हामी स्वस्थसँग लडेको, आज निरन्तर उहाँको मैले सहयोग पाइरहेको छु। इटहरीलाई कसरी विकास गर्न सकिन्छ, एउटा रचनात्मक प्रतिपक्षको रूपमा, एउटा साथीभाइको रूपमा सल्लाह मैले प्राप्त गरिरहेको छु। हामी त्यो राजनीतिक संस्कारबाट, त्यो प्रजातान्त्रिक मूल्य मान्यता पद्धतिबाट, त्यो व्यवहारबाट हुर्किएको परिपक्व राजनीतिक दलको सदस्य हौँ। कसैसँग आग्रह र पूर्वाग्रह छैन, हामीले कसैलाई बदला लिनु छैन, कसैसँग क्लेश पनि छैन। तर म भन्न चाहन्छु, यो घटनापछि इटहरीले आफूलाई, इटहरीभित्र रहने साथीहरू, यहाँ रहने साथीहरू, यहाँ रहने जसले हिजो खरानी भएको इटहरीलाई बनाउने सङ्कल्प गर्नुभयो, यहाँ हुने, यहाँ वरिपरि हुने साथीहरू, केही साथीहरू छुट्नु भएको आफ्नो व्यक्तिगत कामले, ती साथीहरूले यहाँको समाजभित्रका चरित्र र पात्रलाई अब चिन्नुपर्छ कि पर्दैन? भाषण गरेर मात्रै, कुरा गरेर मात्रै, कसैलाई आरोप प्रत्यारोप गरेर आक्षेप लगाएर मात्रै अब के हुनेवाला छ, केही हुनेवाला छ? त्यसले गर्दा इटहरीले 23-24 पछि एउटा राम्रो पाठ सिकेको छ। इटहरीको समाजका सबै मानिसले इटहरी कस्तो रहेछ, कतिको सहयोगी रहेछ चिन्नुपर्छ र चिनेको छ, चिनाएको छ, हामीले मात्रै चिनेका छैन। म तपाईँलाई के भन्न चाहन्छु भने इटहरी बनाउने हात यही हो, जसले सङ्कल्प गरेर यो प्रहरी कार्यालय बनायो। हेर्दैछु 20 जना इटहरीको साथीहरू उत्रिएको थियो भने प्रहरी कार्यालय जल्ने थिएन। हुन त आन्दोलन कता गएको थियो भने यति नकारात्मकतातर्फ आन्दोलन गएको थियो। हाम्रै सुरक्षा गर्ने, समाजको सुरक्षा गर्ने, सबैभन्दा नजिकको प्रजातन्त्रको अभ्यासको कुरा गर्ने, म बारम्बार भन्छु, सबैभन्दा बढी एक्सर्साइज गर्ने हो भने नेपालमा कोभिड नेपाल प्रहरी हो। जनताको जनस्तरसम्म, तल्लोसम्म नागरिकलाई सहयोगमा चाहिँ शान्ति सुरक्षा अमन चयन कायम गर्ने, नागरिकको जीवधनको सुरक्षा गर्नको कुरामा अत्यन्तै सीमित स्रोत र साधनका बावजुद पनि प्रहरीले काम गरिरहेको छ। त्यही प्रहरीलाई कुटी कुटी मार्दा हर्षोल्लास मनाउने समाज पनि त थियो नि नेपालमा, त्यो त हामीले खोजेको होइन। हिटलरको शासनको जस्तो याद दिँदै रवि लक्ष्मण चित्रकारहरूलाई ग्यासको चेम्बरमा हाल्ने समाज पनि त हामीले खोजेको थिएन। आज नेपालको राजनीतिक कोर्स बदलिएको छ। तपाईँहरू भोलि मत हाल्नुहुँदैछ, कसलाई मत हाल्नुहुन्छ तपाईँ स्वतन्त्र हुनुहुन्छ। 70 वर्षका निम्ति देशमा यही व्यवस्थाको निम्ति हामी लडेको, प्रजातन्त्रका निम्ति, स्वतन्त्रताको निम्ति, लेख्न पाउनको निम्ति, बोल्न पाउनको व्यवस्थाका निम्ति। मलाई शोषण भयो, अन्याय भयो, उत्पीडन भयो, दमन भयो, मलाई राज्यले समान ढङ्गले सेवा सुविधा र अवसर प्रदान गरेन भन्ने कुरालाई सम्बोधन गर्दै मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र विकृति शासन व्यवस्थाको मोडेलमा देश गयो। देशले समावेशी संविधान प्राप्त गरेको छ। नयाँ हुनु भनेको, फरक हुनु भनेको अग्लो हुनु, मोटो हुनु, पृथक रूपमा चाहिँ शारीरिक हावभाव र भङ्गी बनाएर हिँड्नु होइन। चरित्र फरक हुनुपर्छ, व्यवहार फरक हुनुपर्छ, नागरिकको आशा जगाउन सक्नुपर्छ, नागरिकलाई जोडेर लिएर हिँड्न सक्नुपर्छ, समाज जोड्नुपर्छ। तर फरक बन्ने होडमा अहिले जे भइरहेको छ इटहरी समाजमा, त्योबाट इटहरी जोगिनुपर्छ। यो इटहरी कुनै पनि सरकारले बनाएको होइन।
सङ्घीय सरकारले बनाएको होइन, हिजो सङ्घीयता नहुँदा केन्द्रीय सरकारले बनाएको होइन। प्रत्येक इटहरीका एक एक इटहरीलाई बनाउन चाहने इटहरीका नागरिक साथीहरूका व्यवसायी, यहाँका समाजसेवी बुद्धिजीवीहरूको रगत र पसिनाले बनेको सहर हो। म मेयर भइकन सङ्घ सरकारले राष्ट्रिय गौरवका आयोजना र इटहरीको आधारभूत आवश्यकतालाई पूरा गर्नका निम्ति पूर्वाञ्चलको केन्द्रबिन्दुमा छ। अत्यन्तै धेरै सम्भावना, थोरै चुनौती भएको सहर हो। यसलाई एउटा चाहिँ योजनाबद्ध राष्ट्रिय सङ्घीय सरकारले विकास गर्ने भने केही वर्षभित्रमा महानगरपालिका बन्न सक्ने क्षमता राख्छ। यो सहरले देशका प्रमुख सहरहरूसँग प्रतिस्पर्धा गर्ने क्षमता राख्छ, तर एक रुपियाँ पनि लगानी गरेको छ। त्यति अनुदार छ इटहरीप्रति केन्द्र सरकार। अहिलेसम्म जे भएको छ 70 वर्षको यो इटहरीको इतिहासमा म जो हाम्रो यो धरतीमा हुनुहुन्न पूर्वजहरू, अग्रजहरू, राजनीतिक सामाजिक उहाँहरूलाई पनि स्मरण गर्न चाहन्छु। र आजसम्मको पुस्ता हामी आइपुग्दा हाम्रो सङ्कल्पले इटहरी बनेको छ, जे जे बनेको छ। कोशी प्रदेशमा जति बनेको छ अन्य पालिकाभन्दा राम्रो बनेको छ इटहरी, कसैले देख्नेवाला छैन। यो प्रहरी कार्यालयको समाचार आज बज्दैन, युट्युबरहरू मैले यहाँ देखेकै छैन, किनकि यो प्रहरी कार्यालयको समाचारले केही माने मतलब राख्दैन। अहिले उहाँहरूलाई समाजै नकारात्मक छ। किन राख्दैन भन्नुहुन्छ भने हिजोका दिनमा इलाका प्रहरी कार्यालयलाई बचाउन 10जना मान्छेले सक्थ्यो, नगरपालिका 10जनाले बचाउन सक्थ्यो। समाजले भूमिका गरेन भन्ने कुरा त छँदैछ। आजदेखि यो बिट मारिदिएको कुरा हो। मैले प्रमुख जिल्ला अधिकारीज्यू अस्ति एकपटक ट्राफिकमा मैले कुरा गरेको छु, आज यहाँ अब मैले बिट मारिदिएँ। अब नयाँ सङ्कल्प बोकेर इटहरी आएको छ। इटहरी निर्माण गर्ने साथीहरूसँग हामी जोडिसकेका छौँ। यो बन्दैन। अहिले भएर एउटा समाचारले प्राथमिकता पाउँछ। यत्रो लागतमा मेयरले, नगरपालिकाले अन्य मानिसहरू जोडेर न यो इलाका प्रहरी कार्यालय बनायो, यसमा कति भ्रष्टाचार गर्यो होला, यही समाचारले भएर प्राथमिकता पाउँछ। राष्ट्रिय झन्डा ओढेर त्यसले भरे लेख्छ खानेपानी भर्खर बनेको छ, बन्दैछ, यसमा कति भ्रष्टाचार गर्यो। यस्तो नकारात्मकता बोकेर देशको नेतृत्व गर्ने हैसियत राख्छ कोही नयाँ शक्ति हुँ भन्नेले? मसाल बोकेर हातमा लाइटर बोकेर विध्वंसका कुरा गरेर समाज जोड्ने कुरा नगरेर, नेपाली समाजलाई एकता गर्नेको सट्टा विभाजित गर्ने कुरा गरेर त्यसले देशको नेतृत्व गर्न सक्छ? त्यसले के आमूल परिवर्तन गर्न सक्छ? त्यसले अहिले भनिरहेको भइरहेका घटनाभन्दा मुलुकलाई नयाँ ढङ्गबाट हिँडाउन सक्छ? के आशा गर्न सक्ने ठाउँ छ? त्यो कसले बुझ्ने, कसलाई सुनाउने मैले? यो समाजले बुझ्ने हो। यो समाज बौद्धिक समाज हो, यो चिन्तनशील समाज हो। यसले धेरै कुराहरू बुझेको छ, यसले राजनीति बुझेको छ, राजनीति गरेको छ, नजिकबाट हेरेको छ। यो कति मान्छे आए गए सत्तामा, सत्तामा आउन जाने क्रम त भइरहन्छ। ती सङ्कल्पहरू कसले पुरा गरे, कसमा राजनीतिक इमान्दार, त्यो हेर्ने बेला पनि भएको छ। अब मतदाताहरू, जो मतदाता अलिकति निर्वाचन लागिसकेको छैन, मैले मत मागेको होइन, यो पार्टीलाई दिनुहोस् भनेको होइन। अहिले जति कुराहरू भइरहेको छ अब गफ गरेर देश बन्नेवाला छैन। यो देशको राष्ट्रियता, अखण्डता, सार्वभौमसत्ता, अखण्डतालाई कमजोर बनाउने कुनै पनि शक्तिका विरुद्ध लड्नका निम्ति समाजको तल्लो तहमा एकता चाहिन्छ। इटहरीमा त्यो एकताको खाँचो छ। इटहरीको परिचय पछिल्लो पटक बदलिएको छ। इटहरी एम्बुलेन्स पनि दमकल पनि जलाउने मानिसहरू बस्ने सहर हो भनेर इटहरीको परिचय राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा परिचय बनेको छ। त्योभन्दा फरक इटहरी अब त्यो समाज, त्यस्ता केही मानिसहरू, केही दूषित मानिसहरूलाई हामीले पाखा लगाएका छौँ। इटहरी निर्माण गर्न सक्ने शक्ति भएका, चेतना भएका, चिन्तन बोकेका मानिसहरूको सहर हो भन्ने नयाँ उदाहरण पेश गर्नुपर्नेछ। आज सहरमा आग लागि हुन्छ, दमकल धरान विराटनगरबाट बोलाउनु पर्नेछ। दुनियाँमा थुप्रै आन्दोलनहरू मैले अन्त्यमा भने धेरै तपाईँहरूले हामीले भोगेका छौँ। मलाई हेर्दा यस्तो देख्नुहुन्छ भन्नेले लेखिदिनलाई सजिलो छ, यो भ्रष्टाचारी हो, त्यो भ्रष्टाचारी हो, लेख्नलाई केही पैसा लाग्दैन। अरूको मानमर्दन र अपमान गर्नका निम्ति केही पनि चाहिँदैन, प्रमाण आधार चाहिँदैन। 2043 सालको राष्ट्रिय पञ्चायतको चुनावमा झापामा कुनै एउटा पार्टीको उम्मेद्वारको चुनाव चिन्हको प्रचार पोस्टर गर्दा यिनीहरू राख्दा आज 40 वर्ष भयो राजनीतिमा लागेको। जीवनको सबैभन्दा क्रिम टाइम यो सङ्गठनभित्र, देशको लोकतान्त्रिक व्यवस्थाभित्र व्यतीत गरेको छु। कुनै चाहिँ राजनीतिक घरानाबाट, कुनै राजनीतिक परिवारबाट आएको मानिस पनि सामान्य किसानको छोरा हो म। अहिले मानिसहरूलाई लागेको छ सबै कुरा चाहिँ राजनीति त वैभवबाट प्राप्त हुन्छ, पुस्तान्तरण हुन्छ, हस्तान्तरण हुन्छ, यिनले सजिलै प्राप्त गरेका छन् सबै कुरा भन्ने लागेको होला। त्यो सबै कुराहरूलाई एक ठाउँमा राखेर निरन्तर हाम्रो सङ्कल्प के इटहरी बनाउनुपर्छ भन्ने छ। मानिसले जसरी आक्षेप लगाइरहेको थियो सजिलो ढङ्गले लगाइरहेको छ, बुझिरहेको छ। हामीले समय नै दिएको छैन। हामी यहाँ वैभव विलासिताका कुरा गरिरहेका छौँ र हामीहरू निरन्तर रूपमा चाहिँ इटहरीलाई निर्माण गर्ने कुरामा इमान्दार साथ हाम्रो कार्यपालिका लागिरहेको छ। तर